भने सिवाइसी साकोस सामाजिक उत्तरदायित्वमा असाध्यै महत्त्वपूर्ण संस्था हो। यो वर्ष, यो आर्थिक वर्ष गत असार मसान्तदेखि अथवा साउन 1 गतेदेखि, गतको साउन 1 गतेदेखि यो असार मसान्तसम्ममा सिवाइसी सहकारीका 528 जना सेयर सदस्य र तिनका आफन्तहरूको मृत्यु भएको छ। 528 जना, अरूको त 528 जना सदस्य मात्रै छन्, यसका त 528 जना मर्दा रहेछन्। ल हेर्नुहोस् अब यहाँ कति ठुलो छ यो, कति महाभारत छ, कति भवसागर छ यो। त्यसैले 528 जना सदस्यहरूको घरमा मृत्यु रात लिएर, भेटी लिएर दुःखको बेला हाम्रा दाई दिदी बा आमा दिदी बहिनीको मृत्युले हामी दुखी छौँ भन्न सिवाइसी 528 को घर पुगेर 42,15,000 रुपियाँ आर्थिक सहयोग गरेको छ। यो चान्ने चुन्ने कुरा छैन, यसलाई यो लाभांशमा मात्रै हेर्न मिल्दैन। सिवाइसीको सेवालाई लाभांशमा मात्रै हेऱ्यो भने अन्याय हुन्छ। त्यसैले यसले गरेका कुराहरूको बारेमा हामी जानकार भयौँ भने हामीले अलिकति हिम्मत ढुक्कको साथ भन्न सक्छौँ, हामीलाई डर पनि लाग्दैन। किनभने तपाईँहरू किन डराउनु पर्दैन सिवाइसीको बारेमा भन्ने कुरा पनि म तथ्य तथ्याङ्क मैले मुखले मात्र भनेर हुन्न, यसका तथ्य तथ्याङ्कहरूले प्रमाणित गर्नुपर्छ। त्यो प्रमाणित गर्ने कुराहरू पनि तपाईँहरूको माझमा राख्नेछु। त्यस्तै गरेर 528 जनाको मृत्यु भइरहँदा 209 जना मात्र जन्मेका छन्। ल हेर्नुहोस् अब यो आँकडाबाट के देखिन्छ भने हाम्रो मृत्युदर बढी छ, बाहिर जाने दर बढी छ, तर जन्मने दर कम छ। यसले गर्दा अलिकति समस्या आइरहेछ। 209 जना हाम्रा सेयर सदस्य दिदी बहिनीहरू सुत्केरी हुनुभएको छ। पहिला पहिला सुत्केरी भेट्न आमा जानुहुन्थ्यो, पहिला पहिला सुत्केरी भेट्न दाई भाउजू जानुहुन्थ्यो, नन्द अमाजु जानुहुन्थ्यो। अहिले त जान छोडे, मोबाइलमा हेलो आए गरेका छन्। त्यो पीडा त्यो दुःख सम्झने कोही पनि भएन। त्यो दुःख सम्झने यो क्षेत्रमा सिवाइसी मात्रै, अरूले सिकेका होला अहिले, अरूले केही फुर्ती गर्नु पर्दैन। त्यसैले त्यो पहिला तपाईँले सम्झनुहोस् न, पहिला सिवाइसी यहाँ नआउने बेलामा कसैले एउटा गरिब चाउरेको अनुहार भएको झुप्रो भएको मान्छेलाई स्वास्थ्य दिन्थ्यो घर घरै डुलेर 5000को स्वास्थ्य दिन्थ्यो, काम त हामीले गरेका छौँ नि। किन हिम्मत साथ तपाईँहरूले भन्नुहुन्न? एउटा गरिबलाई चाउरेको अनुहार भएको मान्छेलाई, हाँस्न नसकेको मान्छेलाई सिवाइसी आउने ढोका खोलेका छौँ हामीले। त्यसैले यो तपाईँ हामी सबैले गर्व गर्ने कुरा हो। र एउटा 1000को सेयर 5000को सेयर दिएर गरिबलाई धनी बनाउने अभियानमा हामी लागिरहेछौँ। यसलाई पनि पैसामा हेर्नुपर्छ, लाभांश मात्र हेर्नु हुँदैन भन्ने मेरो कुरा हो। हामी लाभांश पनि दिन सक्ने लाइनमा आउला, तर किन दिएका छैन, कहिले आउँछौँ भनेर पनि म तपाईँहरूलाई जानकारी गराउँछु। प्रकृतिको नियम पनि विचित्रको छ। जति बेला हामी युवा हुन्छौँ, हात पाखेर बलिया हुन्छौँ, बोल्न सक्छौँ, चल्न सक्छौँ, हिँड्न सक्छौँ, तर बुढो हुने बेला छोरो पनि कहाँ जान्छ, बुहारी पनि कहाँ जान्छन्, छोरी पनि बिहा कटाउनु पर्छ। हामीसँग कोही पनि हुन्न, हामीलाई हेर्ने कोही नै हुन्न। बुढाबुढी चिक्रिक्क हुन्छ, त्यही बुढी पनि यता फर्कन्छ, त्यही बुढो पनि यता फर्कन्छ, कति गाह्रो छ। त्यसैले यो झगडा गर्ने, रिसाउने, बुढाबुढी झगडा गर्ने, धेरै वर्ष उ गर्ने गर्ने होइन, एकैछिन ठुस्स गर्ने अनि मिलिहाल्ने। त्यहाँ कसले बोलाउला र म बोलाउँला भन्ने होइन। बुढो गरिब दिएको भने यसले पैसा तिर्दैन भनेर पहिल्यै भन्दैन। अहिले कसले पैसा तिरे छैन। सबभन्दा बढी इमान्दार गरिब छन्। बेइमानीहरू गाडी चढेर हिँड्ने, घोडा चढेर हिँड्ने, तिनै तिनै धनी धनी मात्रै बेइमानी छन्, यहाँ पैसा नतिर्ने को छ? यो यहाँका सहकारी संस्थाको भागा नागेको ऋणहरू भन्यो भने त्यही छ। अब हाम्रो त अहिले भागा नागेको छैन, हामीले के भनौँ अन्त हेऱ्यो भने हाम्रो पनि तिनै गाडी घोडा चढेर हिँड्ने मान्छेले पैसा तिरेको छैन। गरिब चाउरेको अनुहार भएका मान्छेलाई त डर छ, इज्जत त तिनैसित छ, अरूले फुर्ती लाउनु पर्ने स्थिति छैन। त्यसैले त्यो गरिबसँग जाउँ भनेर घर घर जाने, झुप्रा झुप्रामा जाने, बस्ती बस्तीमा जाने सन्देश हामीले भने। ज्येष्ठ नागरिक सदस्य लिएको एक वर्ष आएकालाई हरेक साधारण सभामा सिवाइसीले 5000 रुपियाँ औषधि उपचार जाँचबुझ के के गर्ने भनेर जम्मै पैसा ल्याएर बाँड्यो भने त बर्बादै हुन्छ सर। अहिले कमाइया छैन। अहिले ठिक्क हाम्रो घाँटी हेरेर हाट मिल्ला, हामीले 5000 रुपियाँ दिन सक्छौँ 80 वर्ष पुगेकालाई। हामीले यो गत वर्षमा 110 जनालाई हामीले 5000का दरले 80 वर्ष पुगेकालाई औषधि उपचार सुविधा 5,50,000 रुपियाँ दियो। ग्रिन कार्ड लिएर आयो भने त्यसलाई 2 लाख रुपियाँसम्म बिना दितो सामूहिक जवानीमा उसको जग्गा पहिले रोकेको अवस्था यताउता छ भने त्यो मिलाएर दिन सकिने व्यवस्था पनि हामीले गरेका छौँ। त्यसैले सदस्यले साधारण सभामा उठाएका बढीभन्दा बढी कुराहरूलाई हामीले ध्यान दिएर लैजाने खालका कुरा गरिरहेका छौँ। त्यसैले तपाईँहरूले पनि 84को अन्तसम्ममा यसको लक्षण, यसको चरित्र, यसका सदस्यहरूको अनुशासन, यसको सञ्चालन तौर तरिका एकदमै व्यवस्थित ढङ्गले सञ्चालन गर्नुभयो भने केन्द्रीय कार्यालयको भूमिकालाई घटाउने, तपाईँहरूको भूमिकालाई बढाउने भन्ने खालको कुरा यो वर्षको नीति तथा कार्यक्रमले स्पष्ट रूपमा बोलेको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। र अर्को सेवा केन्द्रको गुणस्तर र विकेन्द्रित सेवालाई थप प्रभावकारी गराउनका लागि हामीले यो वर्ष केही नयाँ कार्यक्रमहरू ल्याएका छौँ। तपाईँको सेवा केन्द्रले पनि त्यस्तो कार्यक्रमहरू गर्ने हो, त्यहाँ सहभागी हुने हो।
त्यस्तो गाउँ छान्ने हो भने अब तपाईँहरूले 30-40 घर छन् भने त्यही गाउँलाई सिवाइसी पाठशालाको गाउँ छान्नुहोस् यो सेवा केन्द्रले। र त्यहाँ हामीले 12 महिना 12वटा विषयहरूमा त्यहाँ पढाउँछौँ, त्यहाँ छलफल गर्छौँ, त्यहीँ विकास गर्छौँ, त्यहीँ बचत दिन जाने व्यवस्था मिलाउँछौँ। हामीले फरक क्षमता भएका, राज्यले कार्ड दिएको फरक क्षमता भनेर कार्ड दिएका मान्छेहरूलाई ब्याजमा 1% छुट दिने नीति अवलम्बन गरेका छौँ फरक क्षमता भएकालाई। अनि फरक क्षमता भएकाले बचत गर्दाखेरि 0.5% बचतमा ब्याज बढी दिने नीति अवलम्बन गरेका छौँ। अर्को कुरा, नियमित सावा ब्याज बुझाउने। तपाईँहरू नियमित रूपमा जसले सावा ब्याज बुझाउनुहुन्छ त्यसलाई ब्याज बुझाएको ब्याजमा 3% छुट दिने नीति अवलम्बन गरेका छौँ। अर्को, महिला सदस्यले आफ्नै नामको जग्गा राखेर उद्यम व्यवसायका लागि धितो लिन्छ भने उसलाई 1% ऋणमा छुट दिने नीति अवलम्बन गरेका छौँ। नयाँ बुहारी हामीलाई निमन्त्रणा गर्यो भने हामी त्यहीँ गएर सदस्य बनाउँछौँ। निमन्त्रणा नगरेका बेला विवाह गरेर यो गाउँमा कोही आयो, कार्यक्षेत्रभित्र कोही बुहारी आयो, 35 दिनभित्र यहाँ सदस्य बन्न त्यो विवाह दर्तासहित आयो भने उसलाई हामीले प्रवेश शुल्क नलिकन सदस्य बनाइदिने भन्ने खालको नीति अवलम्बन गरेका छौँ। र यो संस्थालाई L2B को नीतिमा लैजाने, L2 भनेको L भनेको लाइक, टु बी भनेको बिलिभ, मनपर्दो र भरपर्दो संस्था बनाउनका लागि पनि हामीले यो वर्षभरि नयाँ नीति कार्यक्रमहरू गर्ने भनेर भनेका छौँ। र अब सेवा केन्द्रका यहीँका कार्यक्रमहरू यहीँको आवश्यकतालाई हेरेर मद्दत गर्न सक्ला भनेर 500 भन्दा तलको सदस्य रहेको सेवा केन्द्रका लागि 30,000 रुपियाँ आर्थिक सहयोग, 500 भन्दा बढीका लागि 40,000 रुपियाँ, 7वटा सेवा इला क्षेत्रीय कार्यालयमा यो वर्ष वर्गीकरण गरेको छ। यो तपाईँहरूको क्षेत्रीय कार्यालय बेनी हो, त्यसैले बेनी क्षेत्रीय कार्यालयले यसलाई हेर्छ, अनि कुस्माको क्षेत्रीय कार्यालय फेरि अरू 3टा हेर्छ। गर्दै गर्दै 7वटा क्षेत्रीय कार्यालय अन्तर्गत 25वटा सेवा केन्द्रहरू छन्। क्षेत्रीय कार्यालयहरूको क्षमता अभिवृद्धिका लागि 1 लाख रुपियाँ, अनि 500 भन्दा तल सदस्य भएकालाई 30,000 रुपियाँ र यो 500 भन्दा माथि भएकालाई 40,000 रुपियाँ यहीँको स्थानीय आवश्यकतामा आधारित काम गर्नका लागि बजेट विनियोजन गरिएको छ। त्यस्तै गरेर अब तपाईँहरूलाई जिज्ञासा लाग्ला, असार मसान्तसम्ममा हाम्रो संस्थाको स्थिति के छ त भनेर पनि थाहा पाउनु पर्यो। त्यहाँ बाहिर निस्किँदा कसैले सोध्ला असार मसान्तसम्म के छ भने हाम्रा सदस्य सङ्ख्या 26,932 जना छन्। असार मसान्तसम्म 26,932, अहिले 27,042 आजको मितिसम्म 27,042 जना 25वटा सेवा केन्द्रमा। आउने वर्ष 30,000 सदस्य, त्यहाँ 28,000 लेखेको छ। 28,000 त एकैछिन म त्यहाँ बजारमा टुल्ने भने नि 1,000 सदस्य बनाइहाल्छु, त्यो पनि ढाँटेपाटे लेखेका छन्। त्यसैले अब त्यो हामीले सचाउने साँझ सभाबाटै सचाउने हो नि त, त्यसलाई 30,000 बनाउने भनेर थप्नु पऱ्यो नि, शक्ति बढाउनु पऱ्यो हामीले। बाल बचत गर्दा सबभन्दा कम तपाईँकै सेवा केन्द्रमा देखियो। तपाईँले आफ्ना नाति नातिनालाई, आफ्ना छोराछोरीलाई सदस्य नै बनाउनु भएको छैन, कर्णधार बचतमै लानु भएको छैन। आज हामीले सिकाउन नसकेको कुरा, हाम्रो सहकारीले भन्नुपर्ने कुरा, अरू सहकारीले भन्नुपर्ने कुरा के हो भने आज नै हामीले सुत्केरी भेट्न जाँदा हामीले त्यहाँ दिएको 2000 रुपियाँले त्यो बाल बचतकर्ता खाता खोलिदिँदै गयो भने ती बाबुआमाले 100-100 रुपियाँ मात्रै भयो भने 50 वर्षसम्म बचत गर्ने कुरा सिकाइदियो भने उनीहरूले 16 वर्ष नाबालक हुने बेलासम्म भन्लान्। त्यसपछि ती छोराछोरीलाई राखेर ए छोरा ए छोरी, यो हामीले तिमीलाई दिएको मायाको चिन्ह हो, हामी मरेर गयो भने जहाँ गए पनि तिमीले यो पैसा नमासिकन 50 वर्षसम्म बचत गरे भन्नु भने उसले 2-3 वर्षको एकैचोटि बचत गरेर पनि जान सक्छ। महिनाको 100 दरले जम्मा वर्षको 1200 हो, 5 वर्षको गरिदियो भने 6000 हो, 50 वर्ष भएर डुलेर ओरेर घुमेर आउने बेला 50 वर्षको उमेरमा त्यो जम्मा उसको बचत भनेको 60,000 हो। 60,000ले 25 लाख रुपियाँ पाउँछ। खोइ गरेको तपाईँ 25 लाख पाउँदा एउटा पेन्सन हुन्छ। अनि त्यो आश्रम हेर्न जाऊँ भनेर गलेश्वर कुस्माको तल रहेको मोदी, उहाँ त्यो कोत्रेमा रहेको त्यो लक्ष्मीनारायण कि के, त्यहाँ जाँदाखेरि कसरी गरौँ बा आमा भनेर बुझ्न जाँदाखेरि अनि त्यहाँ आमा हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो, बुवाहरू हुनुहुन्थ्यो, आमाहरू हुनुहुन्थ्यो। अनि एकजना आमालाई मैले आमा हामी यसरी आएको, एकजना बुवालाई बुवा हामी यसरी आएको, यसो यसो गर्दा के होला भनेर भन्दाखेरि त्यो आमाले त्यो आँखाबाट भिर पऱ्यो भने त्यसरी आँसु निस्कँदो रहेछ। आँसुको डल्ला डल्ला ढिक्का ढिक्का निस्क्यो। त्यो बुवाको आँखाबाट आँसुको ढिक्का ढिक्का निस्क्यो। अनि मलाई त के भने कि जस्तो पनि लाग्यो। अनि मैले सोधेँ बुवा आमा के भयो र भनेपछि हेर बाबु, फेरि पनि आँखाबाट आँसु झार्नुभयो, हेर बाबु, मैले मेरा छोराछोरीलाई हुर्काउने बेलामा मैले गर्भमा 9-10 महिना गर्भमा राखेर उनीहरूलाई बोकेँ, हुर्काएँ, जन्माएँ। कति दिन तिनीहरूले मेरो जिउमाथि पिसाब गरिदिए, कति दिन मेरो जिउमाथि उनीहरूले दिशा गरिदिए, उनीहरू बिरामी हुँदा कति रात म सुत्न सकिनँ, म उनीहरूलाई कुरेरै अनिदो कति रातहरू बिताएँ। तर मैले नै जन्माएका, म कहीँ जाँदाखेरि, म कहीँ डुल्न जाँदाखेरि त्यहाँ कसैले मिठो खाजा दियो भने पनि, कसैले मिठो खानेकुरा खान दियो भने पनि मैले त्यो खान नसकेर घरमा भएका मेरा छोराछोरीलाई सम्झेर त्यो दिने मान्छेलाई नदिएको भनेर लुकाएर ल्याएर खुवाएर मैले हुर्काएका मेरा छोराछोरीले त आज ल्याएर यो ज्येष्ठ नागरिक आश्रममा राखेर मेरो यो गति गराएका छन् बाबु भन्दै फेरि पनि आँखाबाट आँसु बरर झार्दै अब भन बाबु, तिम्रा यी कर्मचारीले हामीलाई हेर्लान् र भनेर भन्नु। कति मार्मिक छ भन्नुहोस् त, कति मार्मिक छ। र यही कुरालाई हेरेर, यही कुरालाई मध्यनजर राखेर हामी फर्क्यौँ। मेरो पनि आँखाबाट आँसु आयो, अहिले पनि आउला आउला जस्तो गरेछ मेरो आँखाबाट आँसु। त्यसपछि म फर्केर आएँ। आइसकेपछि मैले सिवाइसीमा सञ्चालक समितिको बैठक राखेँ। अब बालाई ज्येष्ठ नागरिक होइन, आमालाई ज्येष्ठ नागरिक आश्रममा होइन, अब बा आमालाई घर बस्ने पेन्सन दिनुपर्छ भनेर सिवाइसीले महिनाको 250 रुपियाँबाट सुरु गरेको पेन्सन आयो 1250 भएको छ। तपाईँहरू सबैले काम गर्नु न, भोलि 4000 हुन्छ। राज्यले 4000 दिएछ, हामीले 4000 दियो भने सेतो र सितो बाबुआमाले घर बसेर कसैले नहेरे पनि खान पाउँछन्, हामीलाई पुण्य मिल्छ, हामीले स्वर्ग जाने बाटो अहिले खन्छौँ। त्यो मरेपछिको स्वर्ग के हो के हो के थाहा। अहिले ती पेन्सन पाएका मान्छेको आशिष ती मान्छेलाई तपाईँ हामीले सबैले गरेको हो नि त, तपाईँ हामी सबैले गरेको त्यो गुणले काम गर्छ। त्यसैले यस्ता धेरै मानवीय कामहरूमा हामी केन्द्रित भएर अगाडि बढिरहेका छौँ। यो खालको कुराहरू मैले तपाईँहरूलाई राखेँ। अहिले सिवाइसीको 5572 जना मान्छे उद्यमी छन्। त्यस्तै गरेर सेयर पुँजी 39 करोड 39 लाख सेयर पुँजी छ। जगडा कोषमा 20 करोड 16 लाख छ जगडा कोष। एनएफआरएस भन्ने नेपालको लेखा मापदण्ड छ। यहाँका कुनै पनि सहकारी एनएफआरएसमा गएको छैन। सिवाइसी यो क्षेत्रकै एनएफआरएसमा जाने पहिलो सहकारी संस्था हो। त्यसमा गएर हामीले हाम्रो प्योर कोष 10 करोड छ, एनएफआरएस अनुसार 20 करोड हाम्रो कोषमा पैसा छ भने अन्य कोषमा 2 करोड 19 लाख छ। बचत रकम हामी सबैले 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ गरेर जम्मा गरेको बचत रकम 1 अरब 59 करोड छ भने ऋण लगानी 136 करोड भनेको 1 अरब 36 करोड ऋण लगानीमा छ। सहकारी शिक्षा, पैसाले पैसा कसरी कमाउने भन्ने कुरा सिकाउनु केन्द्रित छ। मोबाइल कसरी चलाउने, सन् 2030 पछि राज्यले नोट छाप्दिनु भनिरहेको छ। नोटको छाप्ने बेलासम्म हाम्रा बाबुआमाले यो मोबाइलको डल्लो चलाउने बनाउनु पर्छ। अब हाम्रो कर्मचारीको काम यो अलिकति यो घर घर गएर यो डल्लो चलाएर यहीँबाट पैसा आउँछ, यहीँबाट गराउनु। 90% भन्दा बढी सिवाइसी कभर भइसक्यो, घरका सबै मान्छे सदस्य बनिसक्यो। त्यसैले अब ती 5वटा वार्डमा हामीले पूर्ण सदस्य वडा घोषणा गर्दैछौँ र त्यो सेवा केन्द्रलाई 1 लाख रुपियाँ थप उनीहरूले एक्टिभिटी सञ्चालन गर्नको लागि बजेट विनियोजन गरिदिँदैछौँ। अब यहाँको पनि पल्लो र वल्लो वार्ड मिलाएर त्यहाँ 90% यहाँ 90% त्यस्तो गराउने दिशामा आजको साँझ सभाले तपाईँहरूले छलफल गर्नुभयो भने, तपाईँहरूले यो बढी 80% कटाउनु भयो भने यो पूर्ण सहकारी वडा घोषणा गर्न सकिन्छ। त्यो खालको कुराहरू पनि हामीले गरेका छौँ भने अर्को कुरा के छ भने अघि साथीहरूले सेयर सचिवहरूले नि उठाउनु भएको छ, सदस्यको आँगनमा सिवाइसी भन्ने कार्यक्रम चलाउँदैछौँ। त्यहाँ यो किन चलाउँदैछौँ भने अहिले घर जाँदाखेरि बुढा भएका बा आमा मात्रै त्यहाँ हुनुहुन्छ अनि अरू कोही मान्छे पनि छैन, उहाँहरूलाई यसो ढाड भरोसा दिने मान्छे पनि छैन। ती आफ्नो जापानमा भएका, आफ्नो अरबमा भएका, आफ्नो अमेरिकामा भएका, आफ्नो जर्मनमा भएका, आफ्नो अस्ट्रेलिया युरोपमा भएका छोराछोरी, हाम्रा कर्मचारी, हाम्रा सञ्चालक त्यहाँ जाने बेला आफ्नै छोरो आएको जस्तो तिनीहरूले फिल गरून्, आफ्नै बुहारी आएको जस्तो तिनीहरूले फिल गरून्, आफ्नै दाजुभाइ आएको जस्तो तिनीहरूले फिल गरून्, बा आमा के छ भनेर भनुन्। त्यसैले सदस्यको आँगनमा सिवाइसी यस्तो पीडा भन्न साँझ सभामै आइरहनु नपरोस्, त्यहाँ पनि भन्न पाइयोस्, तुरुन्तै सम्बोधन गर्न सकियोस्। त्यो हिसाबले यो यहाँ पनि त्यो सदस्यको आँगनमा सिवाइसी कार्यक्रम सञ्चालन हुन्छ। तपाईँहरूले बचत गर्नुहोस्। मैले यो सिवाइसी संस्था खोल्ने बेलामा, यो सिवाइसी संस्थाको परिकल्पना गर्ने बेला मैले कुरा सोचेको धेरै फरक कुरा छ। मेरा बुवा आमाहरू, मेरा दिदीबहिनीहरू, मेरा दाजुभाइहरू बुढो भएर घर बसिराखेर यहाँ जम्मा गरेको पैसा यो सेवा केन्द्रसम्म झिक्न आउन सकेनन् भने तिनले खाइरहेको औषधि एकचोटि पनि त्यो औषधि त्यहाँ तपाईँहरूले लिन जान सक्नु भएन भने एकचोटि यहाँ हाम्रो अफिसमा फोन गरेपछि नानी मेरो त्यो मिलनचोकको त्यो फलानु औषधि पसलबाट यो औषधि ल्याइदिएर आउन सक्छौ र भनेर यो अफिसमा फोन गरेपछि सधैँ त नसकिएला, एक वर्षै त नसकिएला, तर एक दुई महिनाका लागि, एक दुईचोटिका लागि हाम्रा कर्मचारीले त्यो औषधि लिएर जान सक्ने सिवाइसी बनोस्। यहाँ राखेको पैसा नभएर हिँडेर यहाँ आउन नसक्ने बेलामा त्यहाँ बा आमा दाइ भाइ तपाईँहरूले मेरो पैसा ल्याइदेऊ न नानी, म त्यहाँ हिँडेर आउन सकिनँ, यति झिकेर ल्याइदेऊ भन्दा मेरो कर्मचारीले त्यहाँ गएर त्यो पैसा ल्याइदिएर दिन सकोस्। हेर्नु सोचाइ के छ, परिकल्पना के छ, मैले सोचेको कुरा के छ, तपाईँहरूले अहिले भनेको कुरा के छ। म किन निरन्तर यहाँ काम गरेँ? मेरो उमेरमा म जापान, जर्मन, अमेरिका अरू जस्तो धनी मानी, अरू जस्तो नेता म पनि हुन सक्थेँ होला नि। म यही कुरामा खुसी छु। आज म यति ठुलो शक्ति महसुस गरिरहेको छु,